जेठ 15 गते त्यत्रो चाहिँ लाखौँ मानिसको उपस्थितिलाई हामीले चाहेको भए के हुन्थ्यो? हामीले त्यो दिन चाहेको भए यो देशको सिंहदरबार, यो देशको संसद भवन र यो देशको बालुवाटार कब्जा गर्न सक्ने 15 गतेको जुन उपस्थितिलाई हामीले दिशाबोध गरेको भए हामी कब्जा गरेर नियन्त्रण लिन सक्थ्यौँ नि त। तर हामी शान्तिपूर्वक घुमिराख्यौँ, हामी त्यहाँ हाम्रा कुरा सुनाइराख्यौँ, हामीले मानिसहरूलाई अझ सडकमा आउन आह्वान गरिराख्यौँ, हामीले शान्तिपूर्वक चाहिँ आह्वान गरि नै रहेछौँ। हामीले मुख्यतः अहिले नयाँ राजनीतिक व्यवस्था खडा हुनुपर्छ भनेका छौँ। यसमा कन्स्टिट्युसनल एन्ड सेरोमोनियल मोनार्कीलाई रिइस्टाब्लिस गर्नु पर्यो। नेपालको जुन हिन्दू नेसनको चाहिँ अन्तर्राष्ट्रिय पहिचान, राष्ट्रिय पहिचान थियो, यसलाई हामीले कायम गर्नु पर्यो। नेपालमा अहिले प्रदेशको खास यो अर्थपूर्ण संरचना रहेन। आज नेपाली जनतालाई नेपालमा उहाँहरूले निषेधित क्षेत्र तोकिरहनु भएको छ। नेपाली जनतालाई स्वतन्त्रपूर्वक आफ्ना कुरा अभिव्यक्त गर्ने एउटा राजनीतिक अधिकारलाई उहाँले वञ्चित लाउन खोजिरहनु भएको छ। यो भनेको के हो भने उहाँहरू झस्किएको, उहाँहरू भयभीत भएको, उहाँहरू डराएको अवस्था हो। आज कुन चाहिँ मान्छे केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले चलाइरहेको तस्करी, लुटतन्त्र, यो मानव तस्करीको पक्षमा छ। नेपालीहरूलाई तपाईँहरूले जुन प्रकारले भिजिट भिसाको नाममा, भुटानी शरणार्थीको नाममा जसरी मानव तस्करी गर्नुभएको छ, त्यो पनि आज नेपालको सामान्य कर्मचारीलाई आज दोष दिँदैछ। आज केपी शर्मा ओली, रमेश लेखक र यो सम्पूर्ण उहाँहरूको सरकार मिलेर मानव तस्करीमा लागेको छ। आज राज्यका निकायहरूलाई प्रयोग गरेर मानव तस्करी जस्तो एउटा गम्भीर अपराधमा उहाँहरू मुछिरहनु भएको छ र आज उहाँहरूलाई आज कसले स्वीकारिरहेको छ? उहाँहरूले गरेको कुरा कसले पत्याउनु? प्रधानमन्त्री केपी शर्मा ओलीले आज जुन प्रकारले उहाँ तेस्रो चौथो पटक प्रधानमन्त्री भइसक्नुभयो, जुन प्रकारले उहाँले यो देशमा तस्करी तन्त्र चलाइरहनु भएको छ, माफिया तन्त्र चलाइरहनु भएको छ, केही सीमित मानिसहरू बालुवाटारको अँध्यारो कोठाभित्र बसेर देशलाई लुटिरहेछन् र लुटतन्त्रको नायकको रूपमा उहाँ चाहिँ बडबडाइरहेको हो। उहाँले कसैलाई आरोप लाउनुभन्दा पनि आज प्रधानमन्त्रीको हैसियतमा उहाँ प्रधानमन्त्री सम्बोधन गर्ने कि नगर्ने भन्ने भइसक्यो। एउटा सामान्य चाहिँ उहाँको चाहिँ बोलीहरू, उहाँका गतिविधिहरू, उहाँको जिम्मेवारी बोध सबै हेर्दाखेरि उहाँ चाहिँ एउटा प्रधानमन्त्रीको खोस्टो ओढेको हुनसक्छ, तर जुन प्रधानमन्त्रीको ओझ हो यो देशमा प्रधानमन्त्रीले भूमिका निर्वाह जुन गर्नु पर्थ्यो त्यो उहाँ गर्नु भएको छैन। उहाँ एउटा तस्कर र लुटेराहरूको चाहिँ संरक्षकको रूपमा बस्नु भएको छ र उहाँको क्याबिनेट एउटा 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 सङ्गठित अपराध गर्ने, मानव तस्कर गर्ने गिरोहमा रूपान्तरण भएको छ। यसलाई विस्थापित गर्नुपर्छ। पानी मुनि गए पनि यो देशमा जो जसले भ्रष्टाचार गरेको छ, चाहे एक रुपियाँ होस् चाहे खर्ब पैसा होस्, कोही पनि बस्नेवाला छैन। देशभित्र तपाईँले पैसा गाडेर राखेको भए पनि, विदेशमा राखेको भए पनि त्यो पैसा जफत गरेर राज्य कोषमा दाखिला गरिनेछ, त्यो नेपाली जनताको पक्षमा सदुपयोग गरिनेछ। र आज कोही कसैले उन्मुक्ति पाउँछ भन्ने सोचिरहनु भएको छ भने कोही पनि बस्नेवाला छैन। निर्ममतापूर्वक तपाईँहरूलाई काल कोठरीमा लिएर राखिनेछ। तपाईँहरूले पछिल्लो 2-3 दशक यता जसरी नेपाली जनतालाई धोका दिनुभएको छ, यो राज्य कोषलाई लुट्नु भएको छ, तपाईँहरू कसैलाई पनि बाँकी छाडिने छैन। तपाईँको पार्टीको नेताले तस्करहरूलाई, लुटेराहरूलाई, माफियाहरूलाई आज संरक्षण गरिरहेछ। उनीहरूसँगै उनीहरू चाहिँ एउटा त्यसको चाहिँ मतियार बनिरहेछन्। यस्तो अवस्थामा पनि तपाईँहरूले उनीहरूबाट सम्बन्ध विच्छेद गर्न सक्नु भएन, तपाईँले उनीहरूको विरुद्ध उभिन सक्नु भएन भने तपाईँहरू युवा हुनुको, एउटा नेपाली नागरिक हुनुको त्यो धर्म निर्वाह हुँदैन। र म तपाईँ सबैलाई त्यो धर्म निर्वाह गर्न पनि अपिल गर्छु। त्यो आन्दोलित भइरहेछ। विदेशमा भएका लाखौँ युवाहरूले सामाजिक सञ्जाल मार्फत आफ्नो अभिव्यक्त गर्नु भएको छ धारणा, दृष्टिकोणहरू। यहाँ हामीहरू सडक सङ्घर्षमा छौँ, हामी प्रत्येक दिन चाहिँ यो एउटा सङ्घर्षमा छौँ। यसले गर्दाखेरि एउटा नयाँ राजनीतिक परिस्थिति सिर्जना हुन्छ। हामी अझ जिम्मेवारीपूर्वक, सचेततापूर्वक यो राष्ट्रलाई चाहिँ हाम्रै जीवनकालमा उन्नत बनाउने गरिकन त्यो राजनीतिक संरचना खडा गर्ने गरिकन सङ्घर्षमा छौँ। यसले मूर्त रूप लिन्छ र हामी सबैको सहभागितामा हामी त्यो पुरा गरी छाड्छौँ र त्यो हाम्रो दृढ सङ्कल्प हो। हामीले एउटा युद्ध जित्नको लागि धेरै चाहिँ लडाइँहरू हार्नुपर्ने हुनसक्छ। आज जसरी चाहिँ यो देशमा लुटतन्त्र चलिरहेछ, जसरी नेपालका सार्वजनिक संस्थाहरू क्षयीकरण भइरहेछन्, राजनीति एउटा चाहिँ एकदमै दूषित भइरहेछ, राजनीतिप्रति हेर्ने दृष्टिकोण मान्छे एकदमै चाहिँ गलत भइरहेछ, यो भनेको फोहोरी खेलो भन्ने भएको छ। योबाट बचाउनुपर्छ, राजनीतिलाई सफा गर्नुपर्छ, नेपालमा नयाँ राजनीतिक व्यवस्था खडा गर्नुपर्छ। हाम्रा सार्वजनिक संस्थाहरूप्रति जनताको भरोसा बढाएर यो राष्ट्रमा चाहिँ हामी सबै एक ठाउँमा उभिएर राष्ट्र निर्माणको एउटा महायज्ञमा जुट्नुपर्छ भन्ने जुन धारणा, जुन दृष्टिकोण छ त्यो अझै मजबुत भइरहेछ र त्यो हामी चाहिँ त्यही प्रक्रियामा छौँ। उनी प्रधानमन्त्रीको पदमा बसेर तस्करी लुटतन्त्र गरिरहेछन् र उनले आफ्नो भूमिका निर्वाह गर्न असमर्थ भयो भनेर हामीले उनलाई अस्वीकार गर्दाखेरि इन the same way यो आन्दोलनको नेतृत्व गर्ने, अगुवा गर्ने मान्छेले निष्कर्षमा पुर्याउनु पर्थ्यो। यतापट्टि पनि कमजोरी भएको छ।
बेला बेला भनिरहेको हुन्छ परिचालित हुनु।
परिचालन छ, हेर्नुहोस्, परिचालित हुने कुरा के हो?
राजावादी आन्दोलनमा जतिजना आउनुहुन्छ उहाँ परिचालित हुन् भन्नुभएको छ।
होइन, परिचालित छन् होइन, परिचालित हामी सबै परिचालित हौँ।
कोबाट परिचालित हुनुहुन्छ कुरा
हाम्रो मस्तिष्कबाट, हाम्रो नेपालीत्वको भावनाबाट, यो नेपाली माटोले अहिले के भनिरहेछ, यो राष्ट्रका नागरिकको भावना के छ, त्यो भावनाबाट हामी परिचालित छौँ। अवश्य पनि हामी परिचालित हौँ। चैत्र 15 गतेको घटनालाई जसरी राज्यले आपराधिक तवरले हेरेको छ, जसरी यसलाई चाहिँ एउटा कानुनको परिधिभित्र सीमित राख्न खोजिएको छ र यो खास गरी राजनीतिक मुद्दा थियो, यसलाई राजनीतिक तवरले हेरिनु पर्थ्यो र यसको सोलुसन राजनीतिक तवरले हेरिनु पर्थ्यो।
पछिल्लो समय तपाईँहरूको राजावादी आन्दोलन विश्राम लियो, आन्दोलनले विश्राम लियो, तपाईँहरूले निरन्तर आन्दोलन चरणबद्ध तरिकाले अगाडि बढिरहन्छ भन्नुभएको थियो। के कारण विश्राम लियो र किन अब कहिलेदेखि फेरि आन्दोलन अगाडि बढ्छ दाइ? थोरै प्रश्न।
पहिलो कुरा त आन्दोलन भनेको के हो हैन, एउटा यो मुभमेन्टको चाहिँ पोलिटिकल जस्टिफिकेसन के हो भन्ने कुरा हामीले गहिराइमा गएर बुझ्नु आवश्यक छ। सडकमा आउने, तोडफोड गर्ने हैन, प्रहरीसँग चाहिँ मुकाबिला गर्ने, ब्यारिकेड्सहरू तोड्ने प्रयास गर्ने, त्यहाँ आएर भाषण गर्ने मात्रै आन्दोलन होइन। र कतिपय मानिसहरूलाई के लागिरहेछ भने त्यति मात्रै आन्दोलन थियो र त्यो केही समय पज भएको कारणले गर्दा आन्दोलन रोकियो कि भन्ने खालको एउटा राजनीतिमा एकदमै बालसुलभ खालको दृष्टिकोण छ। आन्दोलन भनेको एउटा कम्प्रिहेन्सिभ पोलिटिकल आइडिया हो, यो पोलिटिकल एक्सर्साइज हो। त्यही भएर हामीले अहिले तपाईँसँग अन्तर्वार्ता दिँदाखेरि पनि एउटा यो आन्दोलनको स्वरूप र आन्दोलनकै अङ्गको रूपमा यो मैले धारणा अभिव्यक्त गरिरहेको छु। र मानिसहरूले आफ्नो धारणा व्यक्त गर्ने हैन, देशलाई रूपान्तरण गर्नुपर्छ भन्ने कुरालाई अझ सशक्त ढङ्गले मजबुत तवरले अगाडि उठाउने र समग्र राष्ट्रलाई जागरण गर्ने, भुइँ तहको जनसङ्ख्या जो नेपालको चाहिँ तल्लो तल्लो गाउँघरलाई चाहिँ पुनर्जागरण गर्ने र उहाँहरूलाई उठाएर राजनीतिक रूपमा सचेत बनाउने र परिवर्तनको लागि मैले भन्ने गरेको छु। आज राजमार्गको छेउमा गिट्टी कुटिरहेको एउटा महिलाले काठमाडौँमा हामी सडकमा प्रदर्शन गरेको बेला मेरो लागि पनि प्रदर्शन यिनीहरूले गरिरहेका छन् भन्ने जति बेलासम्म त्यो उहाँलाई समेत विश्वास हुँदैन, भरोसा हुँदैन, त्यति बेलासम्म हामी राजनीतिक परिवर्तन गर्न चाहिँ असमर्थ हुन्छौँ भनेर मैले भनेको छु। र यो हामी निरन्तर आन्दोलन भनेको एउटा चाहिँ प्रक्रिया हो। कहिले हामी सडकमा हुन्छौँ, कहिले मिडियामा हुन्छौँ, कहिले सामाजिक सञ्जालमा छौँ, कहिले हामी चिया पसलमा, हामी राष्ट्रलाई जागरण गरिरहेछौँ र यो रोकिएको छैन,
भनेपछि तपाईँहरूको आन्दोलन निरन्तर चलिरहेको छ अहिले पनि।
निरन्तर चलिरहेछ। आज जसरी चाहिँ यो देशमा लुटतन्त्र चलिरहेछ, जसरी नेपालका सार्वजनिक संस्थाहरू क्षयीकरण भइरहेछन्, राजनीति एउटा चाहिँ एकदमै दूषित भइरहेछ, राजनीतिप्रति हेर्ने दृष्टिकोण मान्छे एकदमै चाहिँ गलत भइरहेछ, यो भनेको फोहोरी खेलो भन्ने भएको छ। योबाट बचाउनुपर्छ, राजनीतिलाई सफा गर्नुपर्छ, नेपालमा नयाँ राजनीतिक व्यवस्था खडा गर्नुपर्छ, हाम्रा सार्वजनिक संस्थाहरूप्रति जनताको भरोसा बढाएर यो राष्ट्रमा चाहिँ हामी सबै एक ठाउँमा उभिएर राष्ट्र निर्माणको एउटा महायज्ञमा जुट्नुपर्छ भन्ने जुन धारणा, जुन दृष्टिकोण छ त्यो अझै मजबुत भइरहेछ र त्यो हामी चाहिँ त्यही प्रक्रियामा छौँ।
कता कता राजावादी आन्दोलन तुइयो भन्ने शङ्का उपशङ्का पनि गरिएको छ। अहिले जस्तै दुर्गा प्रसाईकै नेतृत्वबाट योभन्दा अगाडि तीन कुनियामा पनि आन्दोलन भएको थियो। उहाँहरूले तपाईँहरूको आन्दोलनलाई साथ नदिएको र तपाईँहरूले उहाँहरूको आन्दोलनलाई साथ नदिएको अवस्था पनि देखिन्छ।
मैले केही दिन अगाडि सामाजिक सञ्जालमा लेखेको छु, हामीले एउटा युद्ध जित्नको लागि धेरै चाहिँ लडाइँहरू हार्नुपर्ने हुनसक्छ हैन। एउटा विश्व प्रसिद्ध भनाइ पनि छ, you have to lose thousands of battle to win a war भन्छ। त्यही भएर हामी यस्ता थुप्रै लडाइँहरू हार्न, यस्ता थुप्रै लडाइँहरूमा पछारिन, यस्ता थुप्रै लडाइँहरूमा हामी प्रताडित हुन, थुप्रै लडाइँहरूमा हामी चाहिँ विभिन्न प्रकारका कठिनाइ सामना गर्न हामी तयार छौँ र हामी त्यो युद्ध जित्ने एउटा चाहिँ सङ्कल्पको साथ हिँडिसकेपछि यहाँ तपाईँले भनेको चैत 15 गते एवं जति पनि अहिलेका यो घटनाहरू भइरहेछन्, यी लडाइँहरू हुन्। यी लडाइँहरूमा हामीले पाठ सिकेका छौँ। यी लडाइँहरूमा नयाँ नेताहरू अझ सशक्त ढङ्गले आएका छन्, युवा पुस्ताको उल्लेखनीय सहभागिता छ, यसमा मानिसहरू सचेत भइरहेका छन् र यी लडाइँहरूले गर्दाखेरि हामीलाई थप मजबुत तवरले अगाडि बढ्न प्रेरित गरिरहेको। देशको राजमार्गको छेउमा गिट्टी कुटेर जीविका निर्वाह गरिरहेको मान्छेलाई पनि आन्दोलनप्रति भरोसा हुनु पर्यो। अझ काठमाडौँ जस्तो एउटा नेपालको राजधानीमा मूलवासीको रूपमा रहेका नेवार समुदायहरू यसमा समाई हुने कुरा मैले फेरि पनि भन्न चाहन्छु। जुन प्रकारले आन्दोलनको नेतृत्व आयो, आज जसरी केपी शर्मा ओली प्रधानमन्त्रीको पदमा बसेर आफ्नो भूमिका निर्वाह गर्न सकिरहेका छैनन्, उनी प्रधानमन्त्रीको पदमा बसेर तस्करी लुटतन्त्र गरिरहेछन् र उनले आफ्नो भूमिका निर्वाह गर्न असमर्थ भयो भनेर हामीले उनलाई अस्वीकार गर्दाखेरि इन the same way यो आन्दोलनको नेतृत्व गर्ने, अगुवा गर्ने मान्छेले निष्कर्षमा पुर्याउनु पर्थ्यो। यतापट्टि पनि कमजोरी भएको छ। नेपाली जनताहरू जति बेला सचेत मस्तिष्कका साथ यो राष्ट्रको राजनीतिक परिवर्तनको पक्षमा आफूलाई समाहित गर्छन्, सम्पूर्ण मान्छे कमान्डर हो र तपाईँले भन्न खोजेको त्यो व्यवस्थापकीय कुरा, त्यो म्यानेजरियल पार्टको कमान्ड कसले गर्ने भन्ने कुरा यहाँ उठेको हुनसक्छ। त्यो जसले चाहिँ राम्रोसँग म्यानेज गर्न सक्छ उसले गर्ने, जसले चाहिँ जनपरिचालनमा जसको अनुभव छ, जससँग देशका धेरैभन्दा धेरै मानिसको चाहिँ विश्वास छ, उसले नेतृत्व गर्ने कुरा हो। तर आन्दोलन भनेको यो कोही कमान्डर तोकेर हुने कुरा होइन। यो स्वस्फूर्त रूपमा नेपाली जनताको सामर्थ्यले, नेपाली युवाहरूको सामर्थ्यले यसलाई निष्कर्षमा पुर्याउने कुरा हो।
आम जनताले र हामीले पनि कहिले देख्न सक्छौँ दाइ राजालाई राजगद्दीमा राखेको, कहिले हेर्न पाउँछौँ?
म त्यस्तो ज्योतिष त होइन हेर्नुहोस्, तर अब नेपालमा नेपाल राष्ट्रको जसरी एकीकरण भयो, आज हामी नेपाली भनेर विश्व मानचित्रमा एउटा नेपाल भन्ने राष्ट्रको चाहिँ नागरिकको रूपमा हाम्रो जुन पहिचान छ, यद्यपि पछिल्लो समय हाम्रो राष्ट्रले फड्को मार्न नसक्दाखेरि, आर्थिक रूपमा उन्नति गर्न नसक्दाखेरि, हामीले सुशासन कायम गर्न नसक्दाखेरि हाम्रो हैसियत विश्वमा खुम्चिएको छ र हामी आज चाहिँ अलि अवहेलनाको शिकार बनिरहेका छौँ विश्व समुदायमा। यद्यपि जुन हामीले माटो उपलब्ध भयो, जुन नेपाली भावना हामीमाथि छ, यो निर्माणमा अगुवाई गर्ने पृथ्वीनारायण शाहको पालादेखि आजसम्म त्यो चाहिँ त्यसको अगुवाई गर्ने संस्थालाई स्थापित गर्नुपर्छ र त्यसलाई हामीले सम्मानितपूर्वक राख्नुपर्छ भन्ने कुरा आम नेपाली जनताले बिस्तारै बुझ्दै गइरहेका छन्। र पछिल्लो समय जसरी षड्यन्त्रपूर्वक नेपालको राष्ट्र संस्थालाई नेपाल राष्ट्रको एकीकरण गर्ने र त्यसको लिगेसी बोकेको संस्थालाई पाखा लगाइयो, त्यसलाई चाहिँ बाहिर राख्दाखेरि राजनीतिक रूपमा असन्तुलन भयो भनेर आज जसरी राजनीतिक वृत्तमा र तल्लो तल्लोसँग बुझाइ छ, हो जुरुक्कै सबै एक ठाउँमा आएको दिन हामीले त्यो राज संस्था पुनर्स्थापना गर्छौँ। हाम्रो बलमा होइन, हामी सबै राजनीतिक शक्तिको, सबै नेपाली जनताको सहभागितामा त्यो सेलिब्रेसनमा हामी त्यो संस्थालाई गौरवपूर्ण तरिकाले राख्न चाहन्छौँ।
तपाईँहरूमाथि त अहिले एउटा आरोप पनि लाग्ने गरेको छ, सामाजिक सञ्जालदेखि विभिन्न मिडिया पत्रपत्रिकाले छापेको कुरा पनि हो, राजावादीहरू कसैबाट परिचालित हुन् र उहाँहरूलाई मासु भात खुवाएर यसरी 2 दिन सडकमा सडक तताउन लगाइयो भन्ने खालका अभिव्यक्ति पनि सामाजिक सञ्जालमा देख्न सकिन्थ्यो।
होइन, 21औँ शताब्दीमा अहिले जुन हामी परिवेशमा छौँ, मासुभात खाने भनेको कुरा सामान्य कुरा हो। हेर्नुहोस्, हामीले दैनिक रूपमै मासुभात खाइरहेको हुन्छौँ अथवा पहिला एकदमै चलन थियो, म पनि स्मरण गर्छु, म गाउँमा जन्मेको, सुर्खेतको एउटा चाहिँ ग्रामीण भेगमा जन्मेको, हामीले चाहिँ वर्षमा 3-4 पटक चाहिँ खसी काट्ने गरिन्थ्यो। दसैँमा, चैते दसैँ, यस्तो माघे सङ्क्रान्ति, यस्तै केही 4-5 पटक खसी काट्ने गरिन्थ्यो र त्यहाँ चाहिँ सामूहिक रूपमा भाग लगाएर हामीले वर्षमा 4-5 चोटि मात्रै मासु खान पाउँथ्यौँ, मासु भात खसीको, र कुखुराहरू घरमा पाल्ने गरिन्थ्यो। हामी यसो ओकेजनमा पाहुनाहरू आउँदाखेरि हामी खान पाउँथ्यौँ। तर अहिले त्यसो होइन नि त, मासु भात खाने भनेर सामान्य कुरा भइसक्यो। मासु भातले खाने कुरा कुनै बेला अर्थ थियो, तर अहिले मासु भात खाने कुरा नियमित भइरहेछ र मासु भात खाएर मान्छे आन्दोलनमा आउँछ भन्ने कुरालाई हामीले चाहिँ त्यो अब त्यो भाष्य चाहिँ बदल्नुपर्छ। यद्यपि प्रलोभन हुनसक्छ, प्रलोभन परेर मान्छेहरू आन्दोलनमा आउन सक्छन्, तर त्यो प्रलोभन के हो? जस्तो म आन्दोलनमा छु, म चाहिँ त्यहाँ प्रहरीको लाठी खान अथवा बन्दुक खान तयार भएर म आन्दोलनमा होमिएको हो, त्यस्ता हजारौँ मानिसहरू आन्दोलनमा उत्रिनुभयो, उहाँहरूको एउटै चाहिँ स्वार्थ छ, यो राष्ट्रको निकास होस्, यो राष्ट्रको सङ्कटमोचन होस्, हामी यो देशमा बस्ने परिस्थिति निर्माण होस्, नेपाली युवाहरूले यो देशमा गरेर खाउन् र यो विश्वमा एउटा नेपाल उन्नत राष्ट्र बनोस् भन्ने त्यो स्वार्थ, त्यो लाभका लागि मान्छे आन्दोलित भएका छन् भने त्यसलाई हामीले सेल्युट गर्न पर्छ र उहाँहरूलाई सम्मान गर्न, उहाँहरूलाई गाइड गरेर लिने कुरामा हामीले गरिरहेका छौँ र त्यो धर्म हामी अझै निभाउँछौँ।
परिचालित भन्ने शब्द पनि उच्चारण भएको थियो, बेला बेला भनिरहेको हुन्छ परिचालित हुन्, राजावादी आन्दोलनमा जतिजना आउनुभएको छ उहाँ परिचालित हुन् भन्ने कुरा कोबाट परिचालित हुनुहुन्छ
परिचालन छ, हेर्नुहोस्, परिचालित हुने कुरा के हो? होइन, परिचालित छन् होइन, परिचालित हामी सबै परिचालित हौँ। हाम्रो मस्तिष्कबाट, हाम्रो नेपालीत्वको भावनाबाट, यो नेपाली माटोले अहिले के भनिरहेछ, यो राष्ट्रका नागरिकको भावना के छ, त्यो भावनाबाट हामी परिचालित छौँ। अवश्य पनि हामी परिचालित हौँ,
भनेपछि तपाईँहरू परिचालित।
एक्ज्याक्ट हामी परिचालित नै हो। चैत्र 15 गतेको घटनालाई जसरी राज्यले आपराधिक तवरले हेरेको छ, जसरी यसलाई चाहिँ एउटा कानुनको परिधिभित्र सीमित राख्न खोजिएको छ र यो खास गरी राजनीतिक मुद्दा थियो, यसलाई राजनीतिक तवरले हेरिनु पर्थ्यो र यसको सोलुसन राजनीतिक तवरले हेरिनु पर्थ्यो। म किन स्मरण गराउन चाहन्छु, जुन माओवादीहरूले हिंसात्मक जुन विद्रोह गरेका थिए, सुरुमा त्यसलाई चाहिँ बन्दुक मार्फत चाहिँ दबाउन खोजियो, जसका कारणले हजारौँ मानिसहरू मर्न मार्न बाध्य भए र त्यसको परिणामले गर्दाखेरि आज कैयौँ अङ्गभङ्ग भए, कैयौँ मान्छे टुक्रा भए, कैयौँ मान्छेहरू अहिले पनि चाहिँ छेदविच्छेद अवस्थामा छन्, घाइते अवस्थामा छन्। त्यो किन? त्यसलाई पोलिटिकल्ली हेरिएन, त्यसलाई विशुद्ध आपराधिक तवरले हेरियो। आज त्यस्तै गल्ती राज्यले फेरि दोहोऱ्यायो, तर अन्तिममा माओवादीहरूसँग डायलग गर्नु पर्यो, त्यसलाई पोलिटिकल डिल गर्नु पर्यो नि त। हामीले हाम्रो इतिहासबाट पाठ सिक्ने कुरा हो। इतिहासबाट हामीले पाठ सिक्न सकेनौँ भने, त्यसलाई निर्ममतापूर्वक हामीले इतिहासलाई मूल्याङ्कन गरेर अगाडि बढ्न सकेनौँ भने राष्ट्र अगाडि बढ्ने कुरा अवरोध हुन्छ। त्यही भएर मैले 15 गतेको घटनालाई राजनीतिक तवरले हल गर्न र राजनीतिक संवाद मार्फत हामी अगाडि बढ्न म राज्यलाई आग्रह गर्छु।
तपाईँले राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्नुभएको छ, राजा आयो भने देश बन्छ त?
राजा आएर देश बन्ने कुरा चाहिँ मैले गरेको छैन, हाम्रो त्यो पनि होइन। तपाईँले हेर्नुभयो भने नेपालको एउटा चाहिँ यो नेपाल भन्ने देशको जुन आधार स्तम्भ छ नि, यो निर्माणको एउटा जग नै हल्लिएको छ कि त्यो जग नै हल्लिसकेपछि अन्य कुरा चाहिँ नेपालमा पोलिटिकल इन्स्टेबिलिटी हुने कुरा, अस्थिरता सबै भइरहेछ भने त्यो जगलाई, त्यो हल्लिएको जगलाई चाहिँ ठिक पारौँ भनेर एउटा कम्पोनेन्टको रूपमा नेपालको मोनार्की, जसको चाहिँ एउटा लेगेसी छ, जसप्रति हाम्रो ठुलो श्रद्धाभाव छ र त्यसलाई चाहिँ राख्नुपर्छ र जसका कारणले गर्दाखेरि नेपालको त्यो हल्लिएको जगलाई हामीले ठिक ठाउँमा ल्याउँछौँ भन्ने कुरा मात्रै हो। राष्ट्रको उन्नति गर्ने, यसलाई तीव्र आर्थिक विकास र वृद्धिको दिशामा लिने कुरा जनताले चुनेका प्रतिनिधि हामीले भनेका छौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, नेपाली जनताले प्रत्यक्ष तपाईँहरूले आफ्नो सरकार प्रमुख चुन्न पाउनुपर्छ। उसले चाहिँ यो राष्ट्रलाई नेतृत्व गरेर नेपाललाई सुशासनको जगमा एउटा आर्थिक विकास र उन्नतिको दिशामा लिन्छ र हामी अगाडि बढ्छौँ भन्ने कुरा हो।
तपाईँहरूका एजेन्डा चाहिँ के के छन् दाइ? जस्तै राज संस्था पुनर्स्थापना भयो भने जनताले कस्तो महसुस गर्न पाउँछन्, अनि एजेन्डाहरू के के छन्?
हामीले मुख्यतः अहिले नयाँ राजनीतिक व्यवस्था खडा हुनुपर्छ भनेका छौँ। यसमा कन्स्टिट्युसनल एन्ड सेरोमोनियल मोनार्कीलाई रिइस्टाब्लिस गर्नु पर्यो। नेपालको जुन हिन्दू नेसनको चाहिँ अन्तर्राष्ट्रिय पहिचान, राष्ट्रिय पहिचान थियो, यसलाई हामीले कायम गर्नु पर्यो। नेपालमा अहिले प्रदेशको खास यो अर्थपूर्ण संरचना रहेन, त्यो प्रदेश खारेजीको कुरा छ। दुईटा सरकार राख्ने, बलियो चाहिँ स्थानीय तह र बलियो सङ्घीय दुईटा सरकार हामीले राख्ने। यसका अलावा मैले भन्ने गरेको छु नेपालको चाहिँ युनिभर्सिटी, नेपालको चाहिँ डिप्लोमेटिक इन्स्टिट्युसनहरू, नेपालको ब्युरोक्रेसी, नेपालको सेक्युरिटी एजेन्सी र नेपालको चाहिँ जुडिसियरी, यो पाँचवटा अङ्गमा हामीले ट्रान्सफर्मेसन गर्ने, यसको रिस्ट्रक्चर र रिफर्म गर्ने र यसलाई जनमुखी बनाउँदै लिनुपर्छ र त्यसको जगमा यो राष्ट्रलाई तीव्र 1-2 दशकभित्र हामीले चाहिँ कम्तीमा एक दशकसम्म चाहिँ 2 डिजिटको इकोनोमिक ग्रोथ रेटमा यो नेपाललाई लिएर हामी एक दशकभित्र एउटा मध्यम स्तरको चाहिँ आय भएको देशमा पुर्याउने र अर्को दशकमा विश्वको एउटा उन्नत राष्ट्रको रूपमा हामीले नेपाललाई उभ्याउनुपर्छ। त्यो उभ्याउन सकेनौँ भने अहिले जुन हिसाबले नेपाल राष्ट्र बनेदेखि नै युवाहरूको सबैभन्दा बढी हिस्सा छ, आज हामी 40% भन्दा बढी युवा यो राष्ट्रले पाएको छ। यो अवसरलाई सदुपयोग गरेर हामी चाँडोभन्दा चाँडो नयाँ राजनीतिक व्यवस्था खडा गरेर त्यतातर्फ लागेनौँ भने 3-4 दशकपछि नेपाल एउटा बुढ्यौलीको देश बन्छ र त्यति बेला अहिले हामीसँग पुँजी र प्रविधिको अभाव छ। यति बेला हामी विदेशबाट फरेन इन्भेस्टमेन्ट र फरेन चाहिँ टेक्नोलोजी भित्राउनु त हामी सकौँला। आज हामीसँग प्रशस्त मात्रामा काम गर्ने, राष्ट्रलाई निर्माण गर्ने हुटुटी भएको जनसङ्ख्या छ, भोलि यो पनि नरहन सक्छ। त्यही भएर हामीले यो वेगलाई बुझेर राष्ट्र निर्माणको लागि यो पोलिटिकल स्ट्रक्चरलाई मिलाउने, यी संरचनाहरूलाई करेक्सन गरेर अगाडि बढ्नुपर्छ। यसको लागि सबै राजनीतिक दलहरू, नेपाली जनता, युवाहरू सहमत भएर अगाडि बढ्नुपर्छ। यसकै लागि हामी निरन्तर सङ्घर्षमा छौँ। अनि एउटा कुरा त यो देश बनेकै छैन। हेर्नुहोस्, धेरै मान्छेले यो देश डुब्यो भनिरहेको छ नि, त्यो पनि गलत कुरा हो। यो देश बनेको भए विश्वमा कुनै दशकमा चाहिँ यो देश विश्वको शक्तिशाली देश, आर्थिक रूपमा, सैन्य रूपमा, होइन, हाम्रो मोरलको हिसाबले, हर हिसाबले हामी चाहिँ इन्भेन्सनको हिसाबले, होइन, फिलोसोफीको हिसाबले केही एकाध गौतम बुद्ध एवं बाहेक हामी कुनै पनि क्षेत्रमा हामी विश्वमा अग्रपन्थीमा थिएनौँ र देश डुबेको होइन, कसैले डुबाएको पनि होइन, यो राष्ट्र बनेकै छैन।
राजाले डुबाएर नि त देश।
यो पनि गलत कुरा हो। यो अहिले जुन हामीलाई अवसर प्राप्त छ, यति बेला हामी कन्सियसली राष्ट्र निर्माणमा हामी समग्र राष्ट्र त्यतातर्फ उद्वेलित हुनुपर्थ्यो, त्यो हुन सकिरहेको छैन। र प्रधानमन्त्री केपी शर्मा ओलीले आज जुन प्रकारले उहाँ तेस्रो चौथो पटक प्रधानमन्त्री भइसक्नुभयो, जुन प्रकारले उहाँले यो देशमा तस्करी तन्त्र चलाइरहनु भएको छ, माफिया तन्त्र चलाइरहनु भएको छ, केही सीमित मानिसहरू बालुवाटारको अँध्यारो कोठाभित्र बसेर देशलाई लुटिरहेछन् र लुटतन्त्रको नायकको रूपमा उहाँ चाहिँ बडबडाइरहेको हो। उहाँले कसैलाई आरोप लाउनुभन्दा पनि आज प्रधानमन्त्रीको हैसियतमा उहाँ प्रधानमन्त्री सम्बोधन गर्ने कि नगर्ने भन्ने भइसक्यो। एउटा सामान्य चाहिँ उहाँको चाहिँ बोलीहरू, उहाँका गतिविधिहरू, उहाँको जिम्मेवारी बोध सबै हेर्दाखेरि उहाँ चाहिँ एउटा प्रधानमन्त्रीको खोस्टो ओढेको हुनसक्छ, तर जुन प्रधानमन्त्रीको ओझ हो यो देशमा, प्रधानमन्त्रीले भूमिका निर्वाह जुन गर्नु पर्थ्यो त्यो उहाँ गर्नु भएको छैन। उहाँ एउटा तस्कर र लुटेराहरूको चाहिँ संरक्षकको रूपमा बस्नु भएको छ र उहाँको क्याबिनेट एउटा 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 सङ्गठित अपराध गर्ने, मानव तस्कर गर्ने गिरोहमा रूपान्तरण भएको छ। यसलाई विस्थापित गर्नुपर्छ। आज कुन चाहिँ मान्छे केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले चलाइरहेको तस्करी, लुटतन्त्र, यो मानव तस्करीको पक्षमा छ त? उहाँहरूको सरकारले आज एयरपोर्टमा गम्भीर अपराधमा मुछिएका विदेशीहरूलाई पनि पैसा खाएर चाहिँ तेस्रो मुलुकमा पठाएको भन्ने कुरा बाहिर आएको छ। यो त अन्तर्राष्ट्रिय मुद्दा हो नि त। आज नेपालीहरूलाई तपाईँहरूले जुन प्रकारले भिजिट भिसाको नाममा, भुटानी शरणार्थीको नाममा जसरी मानव तस्करी गर्नुभएको छ, त्यो पनि आज नेपालको सामान्य कर्मचारीलाई आज दोष दिँदैछ। आज केपी शर्मा ओली, रमेश लेखक र यो सम्पूर्ण उहाँहरूको सरकार मिलेर मानव तस्करीमा लागेको छ। आज राज्यका निकायहरूलाई प्रयोग गरेर मानव तस्करी जस्तो एउटा गम्भीर अपराधमा उहाँहरू मुछिरहनु भएको छ र आज उहाँहरूलाई आज कसले स्वीकारिरहेको छ, उहाँहरूले गरेको कुरा कसले पत्याउने? र मैले भनेको छु, not only Nepal, म इन्टरनेसनल कम्युनिटीलाई पनि म आग्रह गर्न चाहन्छु कि आज नेपालको सरकार मानव तस्करी जस्तो गम्भीर अपराधमा मुछिएको छ र नेपालले हामीले विश्वका केही मेजर सन्धिहरूमा हस्ताक्षर गरेका छौँ र ह्युमन ट्राफिकिङको कुरामा हामी प्रतिबद्ध छौँ भनेर हामीले हस्ताक्षर गरेका छौँ। विश्वसम्म हामीले प्रतिबद्धता जनाएका छौँ र आज केपी शर्मा ओली जस्ता तस्करहरूले आज राज्यको बदनाम गरेका छन्, नेपालको शिर चाहिँ निहुराउने घृणित क्रियाकलाप गरेका छन् र यो करेक्सन हुनुपर्छ र यो केपी शर्मा ओलीको सरकारको वैधता समाप्त भएको छ, नेपाली जनताको मनबाट समाप्त भइसक्यो। आज उहाँहरू एउटा लिगल अन्तिम अस्त्र प्रयोग गरेर शासन गर्ने लुटतन्त्र मचाइराख्ने धावनामा हुनुहुन्छ। यसका विरुद्ध नेपाली जनता, नेपाली युवा मात्र होइन, अन्तर्राष्ट्रिय समुदायलाई पनि यसमा गम्भीरतापूर्वक चासो लिन मैले आग्रह गरेँ। गणतन्त्र स्थापना भएपछि पुष्पकमल दाहाल पहिलो प्रधानमन्त्री एवं अहिले केपी ओलीसँग आउँदा 5-6 जना प्रधानमन्त्री भएका छन्। यी प्रधानमन्त्रीहरू पटक पटक प्रधानमन्त्री भएर देशलाई लुटेर खोक्रो बनाएर यो राज्यको बदनाम गरेर नेपाली युवाहरूको सपना तुहाएर पुगेन अझ उहाँहरूलाई, अझ उहाँहरू बडबडाट गर्दै हुनुहुन्छ। अझ उहाँहरूले कति चाहिँ अब लुट्ने, उहाँहरूले त यो देशमा लुटेको धनै बाहिर लिएर राखिराख्नु भएको छ। र मैले भन्न चाहन्छु, आज पानी मुनि गए पनि यो देशमा जो जोले भ्रष्टाचार गरेको छ, चाहे 1 रुपियाँ होस् चाहे खर्ब पैसा होस्, कोही पनि बस्नेवाला छैन। देशभित्र तपाईँले पैसा गाडेर राखेको भए पनि, विदेशमा राखेको भए पनि त्यो पैसा जफत गरेर राज्य कोषमा दाखिला गरिनेछ, त्यो नेपाली जनताको पक्षमा सदुपयोग गरिनेछ। र आज कोही कसैले उन्मुक्ति पाउँछ भन्ने सोचिरहनु भएको छ भने म भन्न चाहन्छु, कोही पनि बस्नेवाला छैन। निर्ममतापूर्वक तपाईँहरूलाई काल कोठरीमा लिएर राखिनेछ। तपाईँहरूले पछिल्लो 2-3 दशक यता जसरी नेपाली जनतालाई धोका दिनुभएको छ, यो राज्य कोषलाई लुट्नु भएको छ, तपाईँहरू कसैलाई पनि बाँकी छाडिने छैन, हेक्का रहोस्। र म कङ्ग्रेस, एमाले, माओवादीमा रहेका ती साथीहरूलाई, मेरा मित्रहरूलाई भन्न चाहन्छु, तपाईँको पार्टीको नेताले तस्करहरूलाई, लुटेराहरूलाई, माफियाहरूलाई आज संरक्षण गरिरहेछ, उनीहरूसँगै उनीहरू चाहिँ एउटा त्यसको चाहिँ मतियार बनिरहेछन्। यस्तो अवस्थामा पनि तपाईँहरूले उनीहरूबाट सम्बन्ध विच्छेद गर्न सक्नु भएन, तपाईँले उनीहरूको विरुद्ध उभिन सक्नु भएन भने तपाईँहरू युवा हुनुको, एउटा नेपाली नागरिक हुनुको त्यो धर्म निर्वाह हुँदैन। र म तपाईँ सबैलाई त्यो धर्म निर्वाह गर्न पनि अपिल गर्छु। आज नेपाली जनतालाई नेपालमा उहाँहरूले निषेधित क्षेत्र तोकिरहनु भएको छ। नेपाली जनतालाई स्वतन्त्रतापूर्वक आफ्ना कुरा अभिव्यक्त गर्ने एउटा राजनीतिक अधिकारलाई उहाँले वञ्चित लाउन खोजिरहनु भएको छ। यो भनेको के हो भने उहाँहरू झस्किएको, उहाँहरू भयभीत भएको, उहाँहरू डराएको अवस्था हो। किन? आज उहाँहरूले गरिरहेको पछिल्लो तस्करी, लुटतन्त्र जनताले छर्लङ्ग देखिरहेछ। यो छर्लङ्ग देखिसकेपछि अब जनताले सहँदैन भनिसकेपछि उहाँहरूले अन्तिम चाहिँ यो राज्य संयन्त्रलाई दुरुपयोग गरेर, प्रहरीलाई दुरुपयोग गरेर, प्रशासनलाई दुरुपयोग गरेर उहाँहरूले आफू बस्ने उपाय खोजिरहनु भएको छ। यो हाम्रो लागि सुखद कुरा हो कि उहाँहरू जनताबाट टाढिँदै टाढिँदै तस्करहरू चाहिँ टाढिँदै गइरहेछन् र उहाँहरू यस्तो दिन आउँछ कि मैले अघि पनि भनिसकेँ, जतिसुकै शक्तिशाली भए पनि, जुनसुकै ओहदामा भए पनि यिनीहरूलाई काल कोठरीमा हालेर यिनीहरूलाई कडाभन्दा कडा कारवाही गरिनेछ। त्यो आन्दोलित भइरहेछ। विदेशमा भएका लाखौँ युवाहरूले सामाजिक सञ्जाल मार्फत आफ्नो अभिव्यक्त गराउनु भएको छ धारणा, दृष्टिकोणहरू। यहाँ हामीहरू सडक सङ्घर्षमा छौँ, हामी प्रत्येक दिन चाहिँ यो एउटा सङ्घर्षमा छौँ। यसले गर्दाखेरि एउटा नयाँ राजनीतिक परिस्थिति सिर्जना हुन्छ। हामी अझ जिम्मेवारीपूर्वक, सचेततापूर्वक यो राष्ट्रलाई चाहिँ हाम्रै जीवनकालमा उन्नत बनाउने गरिकन त्यो राजनीतिक संरचना खडा गर्ने गरिकन सङ्घर्षमा छौँ। यसले मूर्त रूप लिन्छ र हामी सबैको सहभागितामा हामी त्यो पुरा गरी छाड्छौँ र त्यो हाम्रो दृढ सङ्कल्प हो। कुशासन छ, यो देशको राज्य संयन्त्रले जनताको कुरा सुन्दैन, होइन? यो देशमा व्यथिति छ, यो देशमा बेरोजगारी छ, भ्रष्टाचार छ, परनिर्भरताको चपेटामा हामी पिल्सिएका छौँ र योबाट उन्मुक्त हुन्छौँ भनेर उहाँहरू लडेको त्यो लडाइँको पनि म सम्मान गर्छु र त्यो लडाइँको सपनालाई पुरा गर्न नै हामी सङ्घर्षमा उत्रिँदैछौँ। आज हामीले यो देशमा 2007 साल यता जुन प्रकारले प्रजातन्त्र प्राप्तिको लागि, नागरिक अधिकारको लागि, स्वतन्त्रताको लागि जति पनि विद्रोहहरू भए, जति पनि आन्दोलन भए, त्यसको स्पिरिटलाई, त्यसको भावनालाई कदर गर्दै थप त्यसलाई चाहिँ आन्दोलित बनाएर हामी चाहिँ उहाँहरूको आकाङ्क्षाहरूलाई पनि पुरा गर्ने गरिकन आन्दोलन गर्दैछौँ। 17,000 जुन मानिसहरूले बलि चढाइयो त्यो रगतको चाहिँ अवमूल्यन हुन नदिने मेरो जिम्मेवारी हो, मेरो पुस्ताको जिम्मेवारी हो। मभन्दा अघिल्लो पुस्ताले जुन रगत बगाउनु भएको छ त्यो बगेको रगतलाई खेर जाने दिइने छैन र त्यो रगतको मूल्य हामीले चाहिँ यो राज्य संयन्त्रलाई जोडेर उहाँहरूका आकाङ्क्षाहरूलाई हामी पुरा गरेर जान्छौँ। यो देश बन्दै नसक्ने हो र यो राष्ट्रमा कसरी तपाईँले सपनै नदेख्ने कसरी बन्छ भन्नु भएको छ? सिङ्गापुर कसरी बन्यो? आज त्यो तस्करहरूको एउटा माफियाहरूको गुन्डाराज चल्ने त्यो टापु आज विश्वको उन्नत राष्ट्रको रूपमा कसरी उभियो भन्दाखेरि त्यहाँ सही राजनीतिक नेतृत्व आयो, त्यहाँ सही राजनीतिक व्यवस्था खडा गरियो र समग्र राष्ट्रको ध्यान तीव्र आर्थिक वृद्धि र विकासमा गयो। अहिले पनि म भन्न चाहन्छु, पहिलो कुरा राजनीतिक प्रणाली सही हामी गरौँ, त्यसपछि सही त्यसले राजनीतिक नेतृत्व जन्माउँछ, त्यसको जगमा मैले अघि भने तीव्र आर्थिक विकास र वृद्धि गरेर हामीले एक दशकभित्र त्यो स्तरमा पुर्याउनुपर्छ। र आज कोही पनि सन्तुष्ट छैन। आज नेपालको प्रहरी कर्मचारी किन उहाँहरू चाहिँ भ्रष्टाचार गर्नुहुन्छ? आज किन चाहिँ ट्राफिक प्रहरीहरू सडकमा चाहिँ सामान्य 50-100 चाहिँ घुस लिन विवश हुनुहुन्छ भन्दाखेरि उहाँको जीविकोपार्जन गर्ने हामीले त्यो व्यवस्था गर्न सकिरहेको छैन। त्यो व्यवस्था नगर्न सकेको कारणले गर्दाखेरि यो भइरहेछ। र म भन्न चाहन्छु दावाका साथ यो राष्ट्रको नेतृत्व त्यो नयाँ राजनीतिक व्यवस्था मार्फत गर्न मैले नै अवसर प्राप्त गरेँ भने आज अर्थशास्त्री त म होइन, तर नेपालको अहिले जिडिपी 60 खर्ब आसपास छ होइन, 60 खर्ब आसपास जिडिपीको 40% झन्डै चाहिँ 24 खर्ब हिस्सा चाहिँ हामीले विकास निर्माणमा खर्च गऱ्यौँ भने लगातार हामीले एक दशकभित्र चाहिँ त्यो गर्न सक्यौँ भने दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्न सकिन्छ। जन्मिँदै कम्तीमा अहिले हजार होइन 10 लाख ऋण हामीले बोक्नु पर्यो। रवि किरणले चाहिँ म भन्न चाहन्छु ऋण लिने हो एकदम सस्तोमा। आज जुन प्रकारले आइएमएफ छ होइन, जुन प्रकारले वर्ल्ड ब्याङ्क छ, एसियन ब्याङ्क छ, हाम्रा दुईटा छिमेकी अब एक दशकभित्र विश्वको पहिलो र तेस्रो इकोनोमीमा माथि उकालो चढ्दैछन्, चीन र भारत। ऋण लिने अरबौँ अरब होइन खरबौँ खरब ऋण लिने, तर त्यो ऋणलाई हामीले उत्पादनमा जोडेर त्यो ऋण तिर्ने र यो देशमा रोजगारी सिर्जना गर्ने र यो राष्ट्रको अर्थतन्त्र उद्वेलित गर्ने दिशामा जानु पर्यो। ऋण लिने भन्ने कुरा सामान्य कुरा हेर्नुहोस्, यहाँ ऋण लिइरहेको जति पनि नेपालमा व्यवसाय चलिरहेछन् ब्याङ्कबाट ऋण लिएरै नै चलिरहेछन् त। त्यही भएर ऋण लिने कुरा ठुलो कुरा होइन, ऋण लिने कुरा ठुलो कुरा होइन।
त्यही भएर त डुबिरहेछन् ब्याङ्क।
तर उहाँहरूले ऋण लिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि जुन प्रकारले उहाँहरूले ऋण लिनुभयो, एउटा त्यो एयरपोर्ट कसरी चलाउने भन्ने छलफल भएको छैन। त्यत्रो अरबौँ हाम्रो चाहिँ पैसा लगाएर बनाएको एयरपोर्टलाई चलाएर चाहिँ त्योबाट दैनिक रूपमा चाहिँ प्रफिटमा लिएर त्यहाँ रोजगारी सिर्जना गरेर राम्रो गर्ने एउटा अर्को छलफल भएको छैन। अर्को ऋण लिएको पैसा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ भ्रष्टाचार गरेर लुटियो। ऋण लिएर भ्रष्टाचार गर्ने, अनियमितता गर्ने कुरा पो हामीले अवरोध गरेको। ऋण लिनुपर्छ विदेशी पुँजी र प्रविधि। सबभन्दा अहिले ऋण अमेरिकाले लिइरहेछ, सबभन्दा धेरै ऋण चिनले लिइरहेछ, सबभन्दा बढी भारतले ऋण लिइरहेछ भने हामी पनि लिने, तर त्यसलाई तिर्ने त्यो इमान भएको नेतृत्व, त्यो भिजन भएको नेतृत्व हामीले पायौँ भने त्यो गर्न सक्छौँ। यो राष्ट्र आज जुन नेपाल भन्ने छ, यसलाई निर्माण गर्ने, अगुवाई गर्ने सबै जनताको सहभागिता भएको हो। मैले राष्ट्र संस्थाले मात्रै गर्यो भनेको छैन, सबै हामी हाम्रा दाजुभाइहरू लडेर यो देश बनेको, तर त्यसको अगुवाई गर्ने त्यसको नेतालाई हामीले सम्मान गर्नुपर्छ। आज जसरी मार्क्सलाई उहाँहरूले मान्नु भएको छ, आज जसरी चाहिँ माओलाई एउटा विचारको रूपमा मान्नु भएको छ होइन, मान्नु भएको छ नि, जस्तै बिपीलाई मान्नु भएको छ नेपाली कङ्ग्रेसले, त्यस्तै यो राष्ट्रले चाहिँ राष्ट्र संस्थालाई मान्नुपर्छ, त्यो सबैको साझा संस्था बन्नुपर्छ भन्ने हाम्रो कन्भिक्सन, हाम्रो पोलिटिकल आइडिया हो।
अब अन्तिममा भनिदिनुहोस्, राज संस्था तपाईँ कहिलेसम्म पुनर्स्थापना गर्नुहुन्छ? अबको भावी एजेन्डाहरू के छन्? तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
होइन, अन्तिममा म भन्न चाहन्छु, अब ट्याक्कै म ज्योतिष होइन, तर नेपाल यही अवस्थाबाट अगाडि बढ्न सक्दैन। जुन प्रकारले अहिलेको शासकीय स्वरूप छ, जुन
तपाईँहरूले चाहेको नेपाल चाहिँ कस्तो?
संविधान छ, यसले अब नेपाललाई अब उन्नतिको दिशामा लग्न सक्ने सामर्थ्य राख्दैन। यो संविधानमा, यो शासकीय स्वरूपमा, यो राजनीतिक व्यवस्थामा र हाम्रा सार्वजनिक संस्थाहरूमा हामीले पुनर्विचार गर्नुपर्छ। हामीले गहिरो तवरले गहिराइमा गएर एउटा गम्भीर प्रकारको छलफल संवाद मार्फत, एउटा पुनर्जागरण मार्फत यो राष्ट्रलाई चाहिँ निकास दिनुपर्छ। र त्यसका लागि तल तलसम्म चाहिँ चिया पसलमा होस्, तल तल चाहिँ हाम्रा गोठाला गएका दाजुभाइहरूसम्म चाहिँ सबैले एउटा चिन्तन मनन गरेर त्यो एउटा चाहिँ देशलाई आन्दोलित गरेर चाहिँ हामी नयाँ राजनीतिक व्यवस्था स्थापना गर्ने दिशामा जाउँ भन्न चाहन्छु।